तपाई भगवान मान्नुहुन्छ? भविष्यवाणीमा कतिको विश्वास गर्नुहुन्छ? यदि गर्नुहुन्न भने अब विश्वास गर्ने समय आएको छ जस्तो लाग्छ। हो दर्शकवृन्द, 3 दिन अगाडि दिउ पौडेल नामकको फेसबुक अकाउन्टमा एउटा स्ट्याटस आउँछ। त्यो स्ट्याटसमा लेखिएको हुन्छ, साउन 9 देखि कार्तिक 23 गतेसम्म वायुयानको दुर्घटना हुन सक्ने गोचनीय सम्भावना। यसरी स्ट्याटसमा भविष्यवाणी गरियो कि हुनेवाला केही छ, तर कसैले यसको वास्तै गरेनन्। तर आज 3 दिनपछि उनको यो भविष्यवाणी वास्तविकतामा परिणत भयो र उनी फेरि लेख्छन्, यो खतरा अझै टरेको छैन। उनको यो स्ट्याटसले झनै डर देखाएको छ। दर्शकवृन्द, अस्ति भैरवा अन्तर्राष्ट्रिय विमानस्थलमा बुद्ध एयरको जहाज धावन मार्गबाट चिप्लियो। त्यसमा पनि जहाज दुर्घटनाको खतरा टर्यो। 3 दिन अगाडि यसरी गरिएको भविष्य हकिकतमा साबित भयो र 18 जनाको मृत्यु भयो। यो मात्र होइन, भविष्यवाणीमा विश्वास गर्ने हो भने यहाँ धेरै ठुला ठुला घटना हुने संकेत देखिएको छ। उता 4 दिनदेखि दोलखाको भीमेश्वर नगरपालिकामा रहेको दोलखा भीमसेन मन्दिरको शिलामा पसिना आएको छ। एउटा पौराणिक मान्यता के छ भने जब जब दोलखा भीमसेनको शिलामा पसिना आउँछ तब तब मुलुक र जनतामा अनिष्ट हुनेछ। यही पौराणिक मान्यता मान्ने हो भने यो अनिष्टको खड्को अझै मेटिएको छैन, किनभने फेरि दोलखा भीमसेनको शिलामा आज मध्याह्न 12:45बाट फेरि पसिना आउने श्रृङ्खला सुरु भएको छ। शिलामा आएको पसिना पुसिएको कपास राष्ट्रपति कार्यालय पठाइएको छ। त्यस पछाडि राष्ट्रपतिले क्षमा पूजा गर्ने र भविष्यमा हुन सक्ने विपत्तिलाई क्षमा स्वरूप पूजा गरेर रोक्ने प्रचलन छ। क्षमा पूजा पहिले पहिले राजाले गर्थे, अहिले राष्ट्रपतिले गर्ने प्रचलन छ। तर यहाँ राष्ट्रपति राजनीतिक भद्रगोल मिलाउँदा मिलाउँदा ठिक्क छन्। अस्ति मात्र सिमलतालमा खसेको दुईवटा बसको अहिलेसम्म उद्धार हुन सकेको छैन। त्यो दर्दनीय घटना बिर्सन नपाउँदै अर्को विश्वको ध्यानाकर्षण हुने घटना घटेको छ। बाटोमा गुडेको बस पनि खस्यो, हावामा उडेको जहाज पनि झर्यो। त्यति बेला हाम्रा सम्माननीय प्रधानमन्त्री केपी ओलीले पानी जहाज ल्याएको भए त्यो पनि डुब्थ्यो होला। यहाँ सबै चिज त्यस्तै त्यस्तै भइरहेको छ। तर भगवान पशुपतिनाथले सबैको रक्षा गरून्। आउने दिनमा यस्ता घटना दुर्घटना सुन्न र देख्न नपरोस्। सम्बन्धित निकायले आजको घटनाको गम्भीर अनुसन्धान गरोस्। सिमलतालबाट बेपत्ता भएका मृतकको खोजी कार्य र उद्धार छिटोभन्दा छिटो होस्।
मेरो साथी टिभी, हरपलको सहयात्री।